नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। नेता छान्न नसकेपछि गगन थापा र विश्वप्रकाश शर्मामाथि नै प्रश्न उठ्न थालेको छ। सांसदले शपथ लिएको एक महिना बितिसक्दा पनि संसदीय दलका नेता चयन गर्न नसकेपछि काङ्ग्रेसको नेतृत्वमाथि नै प्रश्न उठ्न थालेको छ। पार्टी नेतृत्व सहमति हुन नसके निर्वाचन गराएर भए पनि नेता छान्ने बताउँदै आएका थियो, तर अहिलेसम्म टुङ्गो लाउन सकेको छैन। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले नयाँ वर्षको अवसरमै दलको नेता चयन हुन्छ भनेर बताएका थिए। निर्वाचन गरेर भए पनि वैशाखको महिनाभित्रै पहिलो साताभित्रै भने त्यो पनि हुन सकेन, दोस्रो साता भने त्यो पनि हुन सकेन, तेस्रो साता लाग्न थालेको छ। सांसदहरूको शपथ भने 12 चैतमै भएको थियो। प्रतिनिधि सभा प्रतिनिधित्व गरेका सबै दलहरूले संसदका नेता चयन गरिसकेका छन्। पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा बीच तालमेल नहुँदा संसदीय दलको नेता छनौटमा ढिलाइ भइरहेको नेताहरूले बताउने गरेका छन्। संसदीय दलको नेता चयन नहुँदा सरकारसँग समन्वय नीति निर्णय र धारणा निर्माण तथा संसदीय गतिविधिमा अन्यल खडा भएको काङ्ग्रेस सांसदहरूले बताउने गरेका छन्। संसदीय दलको नेता चयनमा ढिला हुँदा आफैभित्र विभाजनको रेखा कोरिने र अविश्वास बढ्दै जाने जोखिम हुन सक्ने सभापति थापा पक्षकै नेताहरूले बताउन थालेका छन्। यसले आन्तरिक एकता कमजोर बनाउने मात्र होइन, देशभर पार्टीभित्रै नकारात्मक सन्देश जान सक्छ। यो अन्यलमा धेरै बेर रहनु हुँदैन, लम्ब्याउनु हुँदैन भन्दै गगन थापा नेता पक्षधर नेताहरूले बताउँदै आएका छन्। सर्वसहमत हुन नसकेपछि दलको नेता चयन गर्न शुक्रबारका लागि निर्वाचन तालिका प्रकाशित गरिएको थियो, त्यो पनि हुन सकेन। त्यसपछि सहमन्त्री प्रकाश रसाइली स्नेही नेतृत्वको सङ्गठित निर्वाचन समितिको प्रक्रिया अघि बढाइएको थियो। हालै सभापति थापा अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले पनि अहिलेसम्म केही ल्याउन सकिरहेको छैन। त्यसपछि भने उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्री दही प्रदीप पौडेल र गुरुराज घिमिरेको सर्वसहमति जुटाउन जिम्मेवारी दिएको थियो। घिमिरे शनिबारसम्म पनि छलफल आउन नसकेपछि अब के हुन्छ भन्ने अन्यलतिर बाढिरहेका छन्। अब काङ्ग्रेसभित्र टुटफुटको संघारमा पुगेको छ। काङ्ग्रेसभित्र एउटा संसदीय दलको नेता छान्न समेत नसक्दा अहिले ठुलो रूपमा यस्तो भइरहेको छ। काङ्ग्रेसको आलोचना आलोचना भएको छ। एउटा संसदीय दलको नेता छान्न नसक्नेले देशको विकास कसरी गर्ला, अब काम छैन। र गगन थापा नेतृत्वको काङ्ग्रेस पनि केपी शर्मा ओली, प्रचण्ड र आफ्नै शेरबहादुर देउवा, पूर्व सभापति शेरबहादुर देउवाभन्दा कुनै चिजमा कमी देखिएको छैन भन्दै अब जनस्तरबाटै आलोचना हुन थालेको छ। धमाधम हुँदैछ सुकुम्बासीको स्किङ सँगसँगै स्वास्थ्य जाँच। सरकारले उपत्यकाका विभिन्न अस्तव्यस्त बस्तीहरू हटाउँदै भूमिहीन र सुकुम्बासीहरूको स्किङ गरिरहेको छ। शनिबार बिहानबाट नदी किनारामा रहेका सुकुम्बासी बस्ती खाली गरिरहेको छ। यस क्रममा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला ड्रेक स्थापना गरी सरकारले वास्तविक सुकुम्बासीहरूको पहिचान गरिरहेको छ। यो क्रममा रङ्गशाला पुगेका सुकुम्बासीहरूलाई शारीरिक र मानसिक स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य कर्मीको टोली परिचालन गरेर स्वास्थ्य जाँच गरिरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। अहिलेसम्म कम रक्तचाप भएका 4 जना पुरुष र 2 जना महिला गरी 6 जना ढाड तथा हाड जोर्नी को बिरामी पनि भेटिएका छन् भने 2 जना पुरुष टाउको दुखाइ भएको 18 घण्टा पुरुष रहेका छन् भने 6वटा महिला रहेका छन्। गर्भवती महिला 2 जना रहेका छन्। काटेर चोटपटक लागेकाहरू 1 जना र विभिन्न अरू समस्या भएका 12 जनालाई सेवा प्रदान गरिरहेको हामीलाई समाचार प्राप्त भएको छ। त्यस्तै मनोशारीरिक र परम्परागतका लागि पनि अब के हुन्छ भन्ने विषयमा अलमल नपर्नु पर्ने, सरकारले सबै व्यवस्थापन गर्ने, ढुक्क भएर बस्नुहोस् र ओरिजिनल यदि सुकुम्बासी हो भने त्यसले चिन्ता गर्नु पर्दैन। यदि डुप्लिकेट सुकुम्बासी हो र अरू ठाउँमा पनि घर जग्गा छ र यहाँ आएर हडप्न खोजेको सुकुम्बासी हो भने त्यस्तोलाई भने साइड लगाउने सरकारले कडा कदम चालेको भन्दै जानकारी प्रतिक्रिया दिएको छ। पारिवारिक तथा रोजगारीका कारण मनमा धेरै कुरा खेलाउने, बालबालिकाहरूको शिक्षालाई कसरी निरन्तरता दिने जस्ता विषय धेरै चिन्तित देखिएको छ। स्वास्थ्य विभागका महामारी रोकथाम तथा नियन्त्रण कार्यक्रममा फोकस पर्न समेत सरकारले सुझाव दिएको छ। फेसबुक पेज गायब भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको फेसबुक पेज प्राविधिक समस्या देखिएको छ। उक्त पेजमा रिकभर गर्ने प्रयास भइरहेको उनको सचिवालयले जानकारी दिएको छ। सचिवालयले भनेको छ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आधिकारिक फेसबुक पेजमा केही प्राविधिक समस्या देखिएको छ। हाल उक्त पेज पुनर्प्राप्त रिकभर गर्ने प्रयास जारी रहने जानकारी सम्पूर्ण अनुरोध गरिएको छ। पछिल्लो समय नेपालका चर्चित फेसबुक पेजहरूमा निरन्तर समस्या आइरहेको छ। यसअघि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको फेसबुक पेज पनि हटेको थियो र यी र यस्तै अब सबैका पेज हट्ने त होइनन्। नेपालमा किन कार्यान्वयन हुन सकेन भन्दा भन्दै नेपालभित्रै के भयो भन्ने कुरामा पनि प्रश्नै प्रश्न उठ्ने गरेको छ। डाक्टर बाबुराम भट्टराईको पेज गायब भएपछि एक किसिमको हलचल नै मचिएको थियो। उद्योगी पवन गोल्ड्यानले भने दीपक भट्ट र हिमालयन री इन्सुरेन्ससँग कुनै सम्बन्ध छैन। प्रतिष्ठित उद्योगी पवन कुमार गोल्ड्यानले सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्ट र उनी सम्बन्ध रहेको हिमालयन री इन्सुरेन्स कुनै पनि सम्बन्ध नरहेको प्रश्न पारेका छन्। एउटा सञ्चार माध्यमलाई भट्टसँग नाम जोडिएको सञ्चार प्रकाशित भएपछि गोल्ड्यानले शुक्रबार आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सबैलाई यो जानकारी खण्डन गरेका छन्। हाल अनुसन्धानको क्रममा रहनुभएका व्यवसायी दीपक भट्टसँग नाम जोडेर प्रकाशित भएको समाचारले मलाई आश्चर्यचकित पारेको छ। समाचारमा मेरो व्यक्तित्व, पेसागत आचरण तथा सामाजिक प्रतिष्ठानमाथि प्रत्यक्ष असर गर्ने गरी भ्रामक अप्रमाणित तथ्यहरू यस्ता विवरणहरू फैलाएको, आफूसँग केही नभएको भन्दै उनले आपत्ति जनाएका हुन्। समाचार उल्लेख एजेन्सीसँग पनि अनुसन्धान रहनुभएका व्यवसायी दीपक भट्टसँग मेरो कुनै साझेदारी वा व्यावसायिक सम्बन्ध छैन र हिमालयन री इन्सुरेन्स लिमिटेड समेत मेरो कुनै पनि प्रकारको सेयर संस्थापक तथा धारणा कुनै पनि कालखण्डमा नरहेको बताएका छन्। उनले प्रकाशित तथ्यहीन, भ्रामक र अनगणल समाचारले आफै दशकौंदेखिको आर्जित सामाजिक र मान प्रतिष्ठान विश्वासमाथि गम्भीर आँच पुगेको बताएका छन्। हचुवा र अनुमानको भरमा यस्ता गम्भीर विषयमा अकाल्पनिक रूपमा नाम जोडिनु पत्रकारिताको आधारभूत मूल्य मान्यता र आचार संहिता विपरीत कार्य गरेको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। यस प्रकारको गैर जिम्मेवारी र तथ्यहीन प्रकारले मेरो नाम नभई मेरो परिवारको छवि तथा हाम्रो 70 वर्षभन्दा बढी समयदेखिको स्थापित सामाजिक प्रतिष्ठा र विरासतलाई समेत गम्भीर घात पुर्याएको बताएका छन्। गोल्डन ग्रुपका संस्थापक अध्यक्ष समेत रहेका गोल्डनले गत गत भ्रामक समाचारहरूमा विश्वास नगर्न समस्त शुभचिन्तक, शुभेच्छक, व्यापारी, व्यवसायी र आमने सामने नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। सत्य तथ्यको आधारमा जुनै पनि काम हो त्यो देखाउनु, मान्छेहरूलाई बदनाम गर्न, मान्छेलाई जोखिममा पार्न, मान्छेलाई नराम्रो देखाउनलाई, मानिसहरूलाई गोल्डन ग्रुप नराम्रो रहेछ भन्ने पार्नको लागि यस्तो भ्रामक फैलाएको, यस्तो भ्रामक नफैलाउनको लागि उनले अनुरोध गरेका छन्। किनभने आफूले अहिलेसम्म कसैलाई एक रुपियाँ पनि नढाँटेको, नछलेको, नखाएको, तर आफूहरूलाई भने एक्कासी यस्तो खालको आरोप लाग्दा आफू चकित पर्दै आएको बताएका छन्। किन यस्तो भयो भन्ने विषयमा पनि त्यसको जवाब दिनुपर्ने, मिडियाले जे पायो त्यही लेख्न नहुने, मिडियाले आफ्नो बदनाम गर्न खोजेको भन्दै उनले आपत्ति जनाएका छन्। यस्तै हो भने ती मिडियाहरूलाई सर्वोच्च अदालतमा मुद्दा समेत हालिदिने उनले च्यालेन्ज दिएका छन्। किनभने आफ्नो बदनाम भएको भन्दै उनले बडो आपत्तिका चेतावनी दिएका हुन्। यसै गरी देशमा अब भ्रष्टाचार मौलाउँदै गएको छ, के गोल्डन ग्रुपले नै गरेको हो यस्तो भन्दै उनी रुष्ट बनेका छन्। व्हाइट हाउस डिनरमा आक्रमण पक्राउ परेका 31 वर्षीय क्यालिफोर्निया को हुन् त? आखिर ट्रम्पलाई मार्न खोजेका हुन् वा के थियो त? विशेष रिपोर्ट। अमेरिकाले वासिङटन हिल्टनमा शनिबार राति आयोजित वार्षिक व्हाइट हाउस कन्फिडेन्स डिनरका साथ र त्यो क्रममा सुरक्षा चेक पोस्टमा आक्रामक पछि 31 वर्षीय कोल थोमङ पक्राउ परेका छन्। उनी क्यालिफोर्नियाको टोरेन्स निवासी हुन्। उनी पेसाले शिक्षक रहेको बताइएको छ। उनले सन् 2024मा Teacher of the Month award समेत जितेका थिए। उनले सन् 2017मा क्यालिफोर्निया इन्स्टिट्युट अफ टेक्नोलोजीबाट स्नातक गरेका थिए। वासिङटन महानगरीय प्रहरीका अन्तरिम प्रमुख जेफ्री युरोफले पत्रकार सम्मेलन मार्फत संसदबारे प्रारम्भिक विवरण सार्वजनिक गरेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार आक्रमणकारी सोही होटेलमा पाहुनाका रूपमा बसेका थिए र ऊ व्यक्ति पुष्टि भएको छ, पाहुनाका रूपमा बसेको पुष्टि भएको छ। प्रहरीले उनले लिएको कोठा नियन्त्रण लिएर सिल गरेको छ। कानुनी प्रक्रिया पूरा गरी त्यहाँबाट सम्भावित प्रमाण, हतियार वा योजना सम्बन्धी कागजात फेला पार्ने उद्देश्यले सूक्ष्म खनतलासी गरिएको एमसीएसएसले जानकारी दिएको छ। अधिकारीहरूका अनुसार एनसेलसँग एक भन्दा बढी घातक हतियारहरू थिए। उनले सर्टगन, वाइल्डन तथा कैयौं चक्कु बोकेका थिए भने मुख समेत लिएका थिए। धातु पहिचान गर्ने उपकरण नजिकै सुरक्षाकर्मी माथि गोली प्रहार भएको थियो। प्रहरीले यस घटनालाई एकल आक्रामकका रूपमा अनुसन्धान गरिरहेको छ। संसद र कोठाबाट प्राप्त हुने प्रमाणहरूले उनको उद्देश्य र सम्भावित ठूलो षड्यन्त्रसँग सम्बन्धित थियो कि थिएन भन्ने कुरा प्रष्ट पार्ने जनाएको छ। हाल उनलाई नियन्त्रणमा लिएर स्वास्थ्य परीक्षणका लागि अस्पताल राखिएको छ। प्रत्यक्षदर्शीका अनुसार बन्दुकधारीले नजिकैबाट अनुसन्धान गर्न खोजेको र त्यसपछि आत्तिएर अन्धधुन्द गोली चलाउन थालेपछि पाहुनाहरू टेबल मुनि लुकेका थिए। युनाइटेड स्टेट सिक्रेट र सर्भिसका एक एजेन्सीले भने अनुसार नजिकबाट गोली लागेको थियो तर उनले लागेको गोली बुलेट प्रुफ ज्याकेटका कारण ज्यान जोगिएको बताइएको छ। उनी हाल उपचाररत छन् र खतरनाक रहेको पनि बताइएको छ। वासिङटन डिसीका लागि अमेरिकी महान्यायाधिवक्ता ज्यानीले पिरोका अनुसार संदिग्ध दुर्घटनामा पनि उनको ठूलो आक्रमण थियो। उनले जसरी पनि ट्रम्पलाई सिद्ध्याउने योजना गरेका थिए भन्ने समाचार प्रष्ट भएको छ। घटनापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्बोधन गर्दै सुरक्षा निकायको बहादुरीको प्रशंसा गरेका थिए। उनले भने, ती व्यक्ति अत्यन्तै अव्यवस्थित मानसिकतामा थिए। सिक्रेट सर्भिसले अत्यन्तै साहसीपूर्वक काम गरेको भन्दै धन्यवाद दिएको छ। प्रदूषित सहर काठमाडौँ। पश्चिम र स्थानीय वायुको आकस्मिक प्रभावका कारण देशका विभिन्न स्थानमा बदली भएको छ भने काठमाडौँ बिहानी पख पानी परेको पनि थियो भने आज पनि, हिजो पनि, अस्ति पनि 15 दिनदेखि काठमाडौँमा अस्तव्यस्त देखिरहेको छ। भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन विमानस्थलतर्फ आइरहेका 3 अन्तर्राष्ट्रिय विमानसहित उडानमा डाइभर्स गर्नु परेको देखिएको छ। प्रदूषित हावाले गर्दा, प्रदूषित वातावरणले गर्दा निकै समस्या देखिएको छ। वायु गुणस्तर मापन गर्ने एयर आयुषका अनुसार अहिले काठमाडौँ प्रदूषण विश्वकै 1 नम्बर स्थानको सहर बन्न पुगेको छ। दोस्रो भारतको नयाँ दिल्ली रहेको छ। काठमाडौँको जगदोल क्षेत्रबाट लिएको केही तस्बिर र केही समस्याबारे हामीले देखेका थियौँ। काठमाडौँ विश्वको 1 नम्बर प्रदूषित सहरमा परेको छ। किन काठमाडौँ धेरै प्रदूषित सहरमा पर्छ त? सबैभन्दा धेरै प्रदूषित सहरमा पर्ने काठमाडौँ देखिएको छ। काठमाडौँमा बस्ने, काठमाडौँमा।